सम्पूर्ण प्रभु येशू ख्रीष्टको जन अनि आदरणीय पास्टर बुवा, एल्डर बुवा अनि मैले मान्नुपर्ने सम्पूर्ण जनहरूलाई मेरो तर्फबाट एकमुष्ट न्यानो अभिवादन तथा जय मसीह। आज मिति 2081 साल भदौ 29 गते शनिबारको दिन धरान 8 भीमसेन मार्गमा एनसिसी चर्च साप्ताहिक सङ्गति सुरु हुन गइरहेको छ। आजको सञ्चालक म आफै अभि लिम्बू र आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो एल्डर मित्र मगर। अनि हुन्छ, आउनुहोस्, हामी आजको साप्ताहिक सङ्गतिलाई भजन कोरस नम्बर 27 गाएर स्टार्ट गर्नेछौँ। हालेलुया। हुन्छ, हामीले असल तरिकाले यो कोरसलाई गाइसकेका छौँ। परमेश्वरको महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, सबैजना सहभागी हुनेछौँ आफ्नो शिर झुकाएर। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, याकुबका परमेश्वर अनि दाउदका परमेश्वर, अब्राहमका परमेश्वर, तपाईँ आज हाम्रो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस समय प्रभु। साँच्चै नै छैटौँ दिनमा जे जे गरे तापनि प्रभु, विश्रामको दिन आज सातौँ दिनको दिन प्रभु तपाईँले टाढा नजिकबाट हामीलाई जुटाउनु भएको छ, यहाँ उपस्थित गराउनु भएको छ तपाईँको भवनमा। अनि साँच्चै नै प्रभु यस समय म तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। म धर्मी पापी प्रभु तपाईँको चरणमा आएको छु। अनि साँच्चै नै प्रभु आज म तृप्त भएर आएको छु, जसरी भजन सङ्ग्रह 42ले भन्छ प्रभु। अनि साँच्चै नै जसरी आज हरिणले प्रभु खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै आज म पनि प्रभु तपाईँलाई तृष्णा गरेर आएको छु। प्रत्येकजना यहाँ जति हुनुहुन्छ प्रभु तपाईँलाई भेट्न अनि तपाईँलाई बुझ्न, आज मान्छेसँग यहाँनिर प्रभु हामीलाई भेटघाट गर्न होइन प्रभु, तपाईँसँग सङ्गति गर्नको निम्ति हामी आएका छौँ। प्रत्येकको हृदयलाई भर्नुहोस्, नयाँ अनि ताजा बनाएर तपाईँले लानुहोस् भनिकन प्रभु म प्रार्थना गर्छु। आज जतिजना प्रभु सङ्गतिमा बाटोमा आउँदै हुनुहुन्छ प्रत्येकलाई सहायता गरिकन ल्याउनुहोस्। अनि आज जतिजना प्रभु यो मण्डलीमा आउनुभएको छैन प्रभु, प्रत्येकको हृदयलाई प्रभु पश्चाताप हृदयहरू दिनुहोस् भनिकन प्रार्थना गर्छु। अनि साँच्चै नै जतिजना भेला भएका छौँ अब प्रभु यहाँनिर प्रत्येकको हृदयलाई प्रभु तपाईँले बोल्नुहोस्, प्रत्येकको हृदयलाई छुनुहोस्, साँच्चै नै तपाईँको भरपुर उपस्थिति दिनुहोस् भन्न चाहन्छु प्रभु। अनि साँच्चै नै आजको सङ्गति गर्दै गर्दाखेरि प्रभु कुनै पनि बाधा डिस्टर्बहरू नआएको होस्, सबै प्रभु बजाउने हाम्रो कोयर टिम अनि प्रभु हाम्रो यो लाइनहरू कुनै पनि बाधा अवरोध नआएको होस्, कुनै पनि डिस्टर्बिङको आत्माहरू नआएको होस्। वचन बोल्नुमा तपाईँको छोरालाई सहायता गर्नुहोस् अनि म सञ्चालन गर्ने तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्। अल एभ्रिथिङ कुरा प्रभु, सम्पूर्ण सङ्गतिको भाग, हाम्रो सङ्गतिको टिम, अल एभ्रिथिङ कुरा प्रभु सम्पूर्ण कुरामा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु अब रहेको बाँकी समय बाँकी भागहरू सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै अहिले आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्। आज हामी सुरुको प्रार्थना गरिसकेका छौँ। अब हामी भजन नम्बर 824 गाएर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ।
गीतद्वारा परमेश्वरलाई महिमा भएको।